आजको शीर्षक अलिकता फरक छ। मण्डलीको सेवामा आउँदाखेरि हामीले के कस्ता खराब बानी व्यवहारहरू गर्छौँ अथवा के कस्ता आचरणहरू देखाउँछौँ, त्यस्ता खराब बानी व्यवहार अथवा आचरणको बारेमा आज हामी संक्षेपमा चर्चा गर्दैछौँ। यहाँ त्यस्ता खराब बानी अथवा आचरणका 20वटा बुँदाहरू छन् र यी बुँदाहरूबाट आज आफैले हामी आफैलाई जाँचौँ र त्यस्ता कुनै खराब बानी व्यवहारहरू रहेका छन् भने त्यसलाई सुधार गरौँ र हामी अनुशासित बनौँ भन्ने आजको सन्देशको मुख्य ध्येय हो। पहिलो कुरा, मण्डलीको सेवा सङ्गतिहरूमा निरन्तर ढिलो गरेर आउने बानी। यसले परमेश्वर र उहाँको राज्यको कुराहरूप्रति तपाईँ त्यति चासो राख्नुहुन्न अथवा तपाईँको प्रेम सेलाएको छ अथवा उहाँप्रति तपाईँ त्यति गम्भीर अथवा सिरियस हुनुहुन्न भन्ने कुरा देखाउँछ। त्यसकारण यस्तो ढिलो गर्ने बानीलाई त्यागौँ, सुधार गरौँ। जसरी हुन्छ ठिक समयमा हामी चाहिँ सेवामा उपस्थित हुने बानी गरौँ। समयको व्यवस्थापन ठिकसँग गर्न हामी सिकौँ। दोस्रो कुरा, अगुवा अथवा शिक्षकहरूले तपाईँलाई निर्देशन दिएको अथवा तोकेको वा देखाएको ठाउँमा बस्नलाई अस्वीकार गर्ने बानी। अरूहरूको अनुरोध अथवा आग्रहलाई अस्वीकार गर्ने यस्तो बानीले तपाईँको घमण्डीपनलाई देखाउँछ र यो कुराले तपाईँ अव्यवस्थित हुनुहुन्छ भन्ने कुराको पनि सङ्केत गर्छ। त्यसकारण यस्तो बानीलाई सुधार गरौँ। अगुवाहरू अथवा सेवकहरूले गरेको अनुरोध अथवा आग्रहलाई सम्मान गरौँ, नम्रता देखाउँ र संयम पनि देखाउँ। यस्तो बानी नगरौँ। सेवाको समयमा तपाईँको फोनलाई चर्को गरेर बज्न दिने काम। तपाईँको फोनलाई सधैँ साइलेन्टमा राख्नुहोस् अथवा बन्द गर्ने बानी गर्नुहोस्, स्विच अफ गर्नुहोस्, किनभने अरूहरूको ध्यानलाई यसले बिगार्ने काम गर्छ र सबैले तपाईँतिर हेर्न थाल्छन्। कृपया यस्तो कुरामा पनि ध्यान दिउँ। चौथो कुरा, सेवा भइरहेको समयमा फोन गर्ने अथवा फोन उठाउने काम गर्ने। यस कामले पनि तपाईँको वास्तविक प्राथमिकता सङ्गतिभन्दा पनि बाहिरका मानिसहरूतिर छ अथवा बाहिरका काम कुराहरूतिर छ भन्ने कुराहरू देखाउँछ। यस्तो बानी नगर्नुहोस् र सङ्गतिलाई पहिलो प्राथमिकता दिनुहोस्। पाँचौँ कुरा, प्रवचनको समयमा चुइङ्गम चबाउने, मिठाई खाने, चाउचाउ खाने, कुर्सीमै सुत्ने अथवा निदाउने काम। याद गर्नुहोस् कि मण्डली भवन चाहिँ सिनेमा घर पनि होइन, यो शयन कक्ष पनि होइन, खाने पिउने ठाउँ पनि होइन। तर यो ठाउँ त परमेश्वरप्रति श्रद्धा देखाउने, परमेश्वरको प्रशंसा गर्ने, वचन सुन्ने ठाउँ हो। त्यसकारण यस्तो बानी नगर्नुहोस् र यस्तो पनि छन् भने त्यसलाई छोड्नुहोस्। छैटौँ कुरा, कुनै स्वास्थ्यको अथवा अन्य कारण बिना पनि स्तुति प्रशंसा गर्ने समयमा, आराधना वा प्रार्थना गर्ने समयमा पनि बसिरहने, कुराकानी गर्ने अथवा अरूलाई डिस्टर्ब गर्ने खालको बानी व्यवहार गर्ने अथवा भित्र बाहिर गरिरहने बानी। यस्तो बानी व्यवहार देखाउनु चाहिँ आत्मिक आलस्यताको चिन्ह हो, अकर्मण्यता हो। यो परमेश्वरको कुरालाई प्राथमिकता नदिएको अथवा वास्ता नगरेको भन्ने प्रमाण हो। अरूहरूलाई पनि व्यवस्था गरेको अथवा परमेश्वरका जनहरूलाई व्यवस्था गरेको, प्राथमिकता नदिएको कुरा हो। यो अहमता पनि हो। त्यसकारण यस्तो बानी व्यवहार नदेखाउँ, सुधार गरौँ, यो बानी छोडौँ। सातौँ कुरा, सेवाको समयमा निरन्तर घडी हेर्ने अथवा चाहिँ समय हेरिराख्ने बानी। यसले पनि तपाईँ परमेश्वरको उपस्थितिमा हुनुहुन्न र तपाईँ अधैर्य हुनुहुन्छ, अधीर हुनुहुन्छ भन्ने कुरा देखाउँछ। यस्तो अधैर्य कुरा देखाउने बानीलाई तपाईँले त्याग्नुहोस्। आठौँ कुरा, सेवाको समयमा फोनमा च्याट गर्ने, पोस्ट गर्ने अथवा गेम खेल्ने बानी। यस्तो बानी चाहिँ विशेष गरी जवानहरूमा अझ धेरै हुनसक्छ। यस्तो कार्यले तपाईँलाई चाहिँ तपाईँ सांसारिक हुनुहुन्छ अथवा शारीरिक हुनुहुन्छ भन्ने कुरा देखाउँछ। यसले तपाईँलाई आत्मिक रूपमा बढाउनुको साटो घटाउने काम गर्छ। त्यसकारण यस्तो बानी पनि नगर्नुहोस्, आफैलाई सुधार गर्नुहोस्। नौ कुरा, कुनै वास्तविक कारण बिना आशिष दिनु अथवा प्रार्थना गर्न अगाडि जाने बानी। यसले चाहिँ परमेश्वर र उहाँको सेवकहरूप्रति तपाईँको सम्मानको कमी देखाउँछ। अगुवाहरूप्रति आदर देखाउने बानी गर्नुहोस् र यस्ता कुरामा ध्यान दिनुहोस्, बलमिचाइ चाहिँ नगर्नुहोस्, यस्ता बानी चाहिँ सुधार गर्नुहोस्। दसौँ कुरा, हलभित्र सेवा चलिरहेको छ तर तपाईँ बाहिर उभिएर गफ गर्ने, कुराकानी गर्ने अथवा भाषण चलाउने बानी। मण्डलीको लबी अथवा कुनाकानीहरू हामीहरू जम्मा भएर भाषण गर्ने ठाउँ होइन, यो कुराकानी ठाउँ गर्ने अथवा डिबेट गर्ने ठाउँ पनि होइन।
त्यसकारण तपाईँ कुन ठाउँमा के गर्दै हुनुहुन्छ भन्ने कुराको ख्याल गर्नुहोस्। सेवालाई प्राथमिकता दिनुहोस्। तपाईँ के को पक्षमा हुनुहुन्छ त? यस्तो बानी छ भने तपाईँले यस्तो बानीलाई रोक्नुहोस्। 11औँ कुरा, मण्डलीमा परमेश्वरको लागि होइन तर केवल निको हुन अथवा चमत्कारको लागि मात्र आउनु। याद गर्नुहोस् कि चमत्कार अथवा चङ्गाई अथवा आशिष मात्र होइन, तर परमेश्वरलाई खोज्ने बानी गर्नुपर्छ। ती कुराहरू चाहिँ पछि हुनेछन्। त्यसकारण मण्डलीमा आउँदाखेरि चमत्कार, चङ्गाई वा आशिषको लागि मात्रै होइन, तर परमेश्वरलाई खोज्न आउनुहोस् र जब तपाईँ परमेश्वरको पछि लाग्नुहुन्छ ती कुराहरू तपाईँको पछि लाग्नेछन्। 12औँ कुरा, कसैलाई उनीहरूले लगाएको लुगाफाटाको कारण, जातपात, वर्ग अथवा कामको पृष्ठभूमि अथवा उनीहरूको उपस्थितिको कारणले हेला गर्ने अथवा होच्याउने अथवा कुरा काट्ने बानी, यस्तो खराब बानी बन्द गर्नुहोस्। किनभने मण्डली चाहिँ एउटा अस्पताल हो, अस्पताल सबैका लागि हुन्छ। मण्डली भनेको चाहिँ फेसन देखाउने अथवा ठाँट गर्ने ठाउँ होइन। यस्ता बानीहरूलाई चाहिँ त्याग्नुहोस् अथवा कुरा काट्ने बानी, टिका टिप्पणी गर्ने बानीलाई रोक्नुहोस्। 13औँ कुरा, स्तुति, प्रशंसा, प्रार्थना वा बाइबल पठन पाठन जस्ता कार्यहरूमा भाग नलिनु अथवा सहभागी नहुने बानी। तपाईँ परमेश्वरको आराधना गर्ने कार्यक्रम हेर्न आउनुभएको होइन, ती कार्य गर्न आउनुभएको। तपाईँ बाइबल पढ्न आउनुभएको, वचन पढ्न आउनुभएको, प्रार्थना गर्न आउनुभएको, स्तुति प्रशंसा गर्न आउनुभएको, वचन सुन्न आउनुभएको। त्यसकारण ती कार्यमा तपाईँ सहभागी हुनुहोस्, तर दर्शक नबन्नुहोस्। यस्तो बानी छ भने आफैलाई सुधार गर्नुहोस्। 14औँ कुरा, प्रचारकले प्रचार गरिरहेको वा वचन बोलिरहेको समयमा कुराकानी गर्ने काम। यो पनि परमेश्वर र उहाँको सेवक दुवैको लागि अनादर गर्ने काम हो। यस्तो कार्यले तपाईँले अगुवाहरूलाई अथवा प्रचारकहरूलाई अनादर गर्नुभएको हुन्छ। त्यसकारण चाहिँ हल्ला नगरिकन अथवा कुराकानी नगरिकन शान्त भएर प्रचार सुन्नुहोस्, वचन सुन्नुहोस्, ध्यान मनन गर्नुहोस्। तर अरूलाई डिस्टर्ब हुने, अरूलाई पनि हल्ला पुरा गर्ने, ध्यान भङ्ग गराउने काम, कुराकानी गर्ने कामहरू नगर्नुहोला। 15औँ कुरा, सेवाको क्रममा अनावश्यक रूपमा यता र उता सर्नु, बस्ने ठाउँ सर्नु अथवा भित्र र बाहिर गर्नु, शौचालयतिर जानु आदि कामहरू, यसबाट पनि तपाईँले अरूहरूको ध्यान विचलित पार्नुहुन्छ र परमेश्वरको अनादर गर्नुहुन्छ। अरूहरूलाई पनि परमेश्वरको वचन सुन्न अथवा चाहिँ आराधना गर्नको लागि तपाईँले डिस्टर्ब गर्नुहुन्छ। त्यसकारण यस्तो कामहरू पनि रोक्नुहोस्। 16औँ कुरा, मण्डलीलाई परमेश्वरको सट्टा प्रेमी र प्रेमिका खोज्ने ठाउँको रूपमा प्रयोग गर्नु। तर मेरो आग्रह के छ भने पहिले परमेश्वरलाई खोज्नुहोस्, अनि पो उहाँ तपाईँसँग बोल्नुहुन्छ। उहाँले तपाईँलाई ती कुराहरू जुटाइदिनुहुन्छ, जोडी बनाइसक्नु भएको छ, त्यो भेट्टाउनलाई तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। त्यसकारण मण्डलीभित्र आएर तपाईँ आफैले प्रेमी अथवा प्रेमिका खोज्ने काम चाहिँ नगर्नु। 17औँ कुरा, वचनका सन्देशहरू प्राप्त गरिसकेपछि त्यसलाई मनन गर्नुको सट्टा त्यसको खण्डन गर्नु, विरोध गर्नु वा त्यसलाई न्याय गरिहाल्ने बानी। यदि तपाईँमा यस्तो बानी छ भनेदेखि त्यसलाई त्यागिहाल्नुहोस्, किनभने वचन तपाईँलाई परिवर्तन गर्नको लागि हो, तपाईँको बुद्धिमत्तालाई मनोरञ्जन दिनको लागि होइन, अनि टिका टिप्पणी गर्न, समालोचना गर्नको लागि पनि होइन, तर यो मनन गर्नको लागि हो, तपाईँले आफैलाई सुधार गर्नको लागि हो, आफ्नो आचरण तपाईँले बनाउनको लागि। त्यसकारण यस्तो बानीहरूलाई त्यागौँ। 18औँ कुरा, ढिलो आउँदै हुनुहुन्छ तर आशीर्वाद र प्रार्थना लिन वा अगमवाणी प्राप्त गर्नलाई हतार हतार अगाडि बढेर जाने काम। तर पहिले आफ्नो समय दिएर सेवाहरूमा सहभागी हुनुहोस्, हतार नगर्नुहोस् र यसरी परमेश्वर र मानिसहरूलाई पनि आदर र सम्मान गर्ने बानीको विकास गर्नुहोस्। हतार हतार अगाडि गएर प्रार्थना गर्ने अनि निस्किहाल्ने यस्तो खालको बानी नगर्नुहोस्। 19औँ कुरा, आफ्नो बाइबल नल्याउने वा बाइबल खोल्न अस्वीकार गर्ने अथवा अल्छी गर्ने काम। वचन बिनाको क्रिस्चियन शक्तिहीन क्रिस्चियन हुन्छ। कृपया आफ्नो हतियार लुकाउने काम रोक्नुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्। बाइबल पढ्ने समयमा बाइबल खोल्नुहोस्, बाइबल पढ्ने समयमा बाइबल पढ्नुहोस्। 20औँ कुरा, अन्तिम मुद्दा, व्यवहारमा प्रयोग नगरिकन केवल वचन मात्रै सुन्ने बानी। त्यसकारण चर्चमा उपस्थित भएर अनि वचन सुनेर मात्र हामी बढिया क्रिस्चियन हुन सकिँदैन। वचनलाई मान्नुपर्छ र त्यसलाई प्रयोग गर्नुपर्छ, वचनप्रति आज्ञाकारी हुनुपर्छ। यस्तो बानीले मात्र हाम्रो आत्मिक विकास गराउँछ। त्यसकारण यस कुरालाई पनि ध्यान दिनुहोस्। वचन सुनेर मात्र त्यत्तिकै नछाडौँ, मनन गरौँ अनि त्यसलाई व्यवहारमा पनि प्रयोग गर्ने बानी गरौँ।